हामी बिहानको प्रार्थना गर्नेछौँ। क्रुसको चिन्ह, पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा धन्यवादको बिन्ती। हे मेरा परमेश्वर, तपाईँ हरेक ठाउँमा हुनुहुन्छ। तपाईँले मलाई सिर्जना गरेर अझ सम्हाल्नुहुन्छ, दिनरात मेरो रक्षा गर्नुहुन्छ। म तपाईँको आराधना गर्छु। तपाईँका सबै दया अनि कृपाको लागि धन्यवाद दिन्छु। म तपाईँमा विश्वास गर्छु, तपाईँमा आशा राख्छु अनि मेरो पूर्ण हृदयले तपाईँलाई प्रेम गर्छु। यो नयाँ दिनमा मलाई कृपा दिनुहोस् अनि सबै पाप र जोखिमदेखि बचाउनुहोस्। आमेन। दिनको अर्पण। येशू, कुमारी मरियाको अति निर्मल हृदयद्वारा
म तपाईँलाई आजका मेरा सबै प्रार्थनाका दुःख अनि सुखहरू
तपाईँको पवित्र हृदयका सबै मतलबहरूको लागि चढाउँछु। संसारभरि चढाएका सबै ख्रिस्ट बलिहरूमा आत्मिक रूपले सहभागी भई मेरा पापहरूको प्रायश्चित गर्न अनि सन्त पिताका विशेष मतलबहरूको लागि अर्पण गर्छु। प्रतिज्ञा। हे पूज्य येशू, तपाईँ पवित्र आचरणको नमुना हुनुहुन्छ। आज म तपाईँ झैँ सोझो, शुद्ध, धैर्यवान, आज्ञाकारी अनि प्रेम हुन चाहन्छु। जुन पापमा म सधैँ फस्छु, त्यसबाट सुध्रन म पुरा कोसिस गर्नेछु, तर तपाईँको कृपा बिना म केही पनि गर्न सक्दिनँ। यसर्थ अपराधदेखि जोगिनु, कर्तव्य पुरा गर्नु र परिआउने सबै विपदहरू सामना गर्नलाई शक्ति दिनुहोस्। आमेन। स्वर्गदूतको सन्देश। प्रभुका दूतले मरियालाई सन्देश दिए। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हेर्नुहोस्, म प्रभुकी दासी हुँ। प्रणाम मरिया, कृपाले परिपूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। अनि यस वचन देह बन्नुभयो। प्रणाम मरिया, कृपाले परिपूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे परमेश्वरकी पवित्र माता, हाम्रो लागि बिन्ती गर्नुहोस्। हामी प्रार्थना गरौँ। हे प्रभु, हाम्रो हृदयमा तपाईँको कृपा बसाउनुहोस्। हामीले स्वर्गदूतको सन्देशद्वारा येशू ख्रीष्टको देहधारण थाहा पाएका छौँ। उहाँको दुःख भोग अनि क्रुसद्वारा उहाँसँग बौरी उठेर उहाँको महिमाको सहभागी बन्न सकौँ। उनै ख्रीष्ट हाम्रा प्रभुद्वारा। आमेन। महिमाको प्रार्थना। पवित्र आत्मालाई महिमा होस्, जसरी सुरुमा थियो, अहिले छ, सधैँ रहन्छ, युगानुयुगसम्म। आमेन।
भजनमाला पृष्ठ सङ्ख्या 35।
पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा आमेन। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम तथा पवित्र आत्माको सत्सङ्गत सधैँ तपाईँहरू सबैसँग रहोस्। प्रिय उपस्थितजन, हामीहरू यो 40 दिनको तपस्याको दिनहरूमा प्रवेश गर्दछौँ। लेन्टन सिजन। क्याथोलिक धर्म मण्डलीले यसलाई अति नै रहस्यपूर्ण रूपमा मनाउँदछ प्रतिवर्ष, जहाँ विशेष गरी हामी प्रभु ख्रीष्टको दुःखभोग अनि पुनरुत्थानको विशेष तयारीको निम्ति हामीहरू पनि केही क्षण प्रभुको त्यो दुःखभोगको सहभागिता जनाउन हामीहरू पनि प्रायश्चितको यो दिनहरू पालन गर्न कोसिस गर्दछौँ। सन्त पापाले योपालिको चालिसाको मेसेजमा अन्य कुरोहरू गरे तापनि यहाँ साधारण प्रकारले के भनेको छन् भने फास्टिङ। फास्टिङ भन्नाले उपवास बस्नु। यहाँ के लेखेको छ भने you can eat from all the trees in the garden, but from the tree of knowledge of good and bad you must not eat. यो जेनेसिसको ग्रन्थको 2 अध्यायको 16 र 17 पदहरू। जब परमेश्वरले मानिसहरूलाई आफ्नै रूपमा बनाउनु भयो अनि उहाँलाई दिनुभएको छ आदमको बगैँचामा रहँदा सबै कुरो गरे तापनि, सबै कुरो फलफुल खाए तापनि त्यो एउटै मात्रै फल नखानु, एउटा ल अथवा नियम अथवा कानुन त्यहाँ सुरु गरे, जसको विपरीत आदम र हेवाले गरे। अनि यहाँ जसको दोस्रो, त्यसले गर्दाखेरि हामीहरू कसरी त्यो कुरोलाई फेरि फिर्ता लिनु भन्दा चाहिँ अब यो तयारी गरेर हामीहरू परमेश्वरको विरोधमा गएका छौँ भने हामी पनि फेरि फर्केर आउँ भन्ने एउटा मतलब राखेर। अर्को हो आर्म्स गिभिङ भन्नुहुन्छ। कसैलाई दान धर्म गरेर पनि हामीले यो चालिसाको दिनहरूमा हामीले आफ्नो पापहरूको पुर्ताल गर्न सक्छौँ भन्दछ। दान धर्म भन्दा आज हामी सुसमाचारमा सुन्नेछौँ कि देब्रे हातले गरेको कुरो दाहिने हातले थाहा नपाओस्। प्रार्थना गर्दाखेरि सुटुक्क बसेर प्रार्थना गर, ढोङ्गीहरू जस्तो बाटो बाटोमा चिच्याइ नहिँड, किनकि गुप्तमा गरिएको त्यो कुरो तिम्रो स्वर्ग निवासी पिताले पनि देख्नेछन् भनेर। र आर्म्स गिभिङ हुन सक्यो भने नहुनेहरूलाई, नसक्नेहरूलाई, आवश्यकता परेकोहरूलाई चुपचापले सहायता पुर्याउनु यो पनि एउटा आर्म्स गिभिङ हो। अनि यो चालिसाको मतलबहरू मध्येमा यो पनि एउटा मतलब हामीहरू प्रार्थना गर्न सक्छौँ। अनि अर्को छ प्रेयर, त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। पहिला फास्टिङ, तपस्या अथवा नखाएर, अनि दोस्रो कुरो हो आर्म्स गिभिङ, अनि तेस्रो कुरो हो प्रेयर। खानेकुरो हामीहरू कोही पनि 40 दिनै यहाँ कसम खाएर म आजदेखि 40 दिनसम्म खाँदिनँ भनेर बसेको पनि छैन होला। कोही छ भोक हडताल गर्नेहरू? No one is there. Fast to death भनेको पनि छैन होला नि 40 दिनको लागि, छैन। त्यसले गर्दाखेरि र पनि यो फास्टिङ भन्नाले के भनेको भने सकेसम्ममा आफूले अलिकति भए पनि जोगाएर कसैको लागि राखिदिनु। प्रशस्त त हामी सबैलाई छ, त्यो प्रशस्तिबाट चाहिँ हामीले दिन सक्नु पर्यो। जसरी सुसमाचारमा त्यो विधवाले आफ्नो एउटै भएको जिउने आशा पनि अलिकति भएको त्यो पैसा पनि उहाँले चन्दामा हाले, आफ्नो जिउने कुरो। पुरानो नियममा जब एलिसाले त्यो विधवालाई रोटी मलाई पनि देऊ भन्दाखेरि उहाँ र आफूले खाने छोराले खाने एक अघेला, एक मुठी रोटी पिठो मात्रै पनि त्यो आगन्तुक अथवा यो नयाँ आउने व्यक्तिको लागि भनेर बनाएर खुवाए। त्यो हो प्रशस्तिमा छनछनी छ भनेर दिनु भनेको होइन, तर नहुँदा पनि मैले परमेश्वरको लागि केही गरेको छु कि गरिबताको लागि भन्ने एउटा तयारी गर्नु। अनि मोर इम्पोर्टेन्टली प्रेयर, प्रार्थना। प्रार्थना हामी आम्स गिभिङ नगरौँला अरे, फास्टिङ पनि नगरौँला अरे, तर केही समयको लागि हामीले आफ्नो प्रार्थनामै जीवन बिताउने कोसिस गर्नुपर्दछ। त्यो चाहिँ मस्ट हो, कम्पलसरी। त्यसले गर्दा आज प्रिय उपस्थितजन, यो यात्राले हामीहरूलाई, तपाईँ र मलाई पनि आह्वान गर्दछ कि कोसिस गरौँ हामीहरू आफ्नै परमेश्वरको इमेजमा, आफ्नै प्रतिरूपमा बनेको व्यक्तिहरू कसरी हामी करप्ट भएर गयौँ, कसरी हामी बिग्रेर गयौँ, कसरी हामी बिग्रिँदैछौँ भनेर हामीलाई थाहा छ। यसर्थ आज जोएलको पुस्तक भन्छ, अझै पनि समय छ, come back to the Lord भनेर प्रवक्ता जोएलले आजको पहिलो पाठमा हामीलाई आह्वान गर्नुहुन्छ। आउनुहोस्, यसर्थ यो चालिसाको समय सुरु गर्दा, हुन त म यहाँ नाम गरेर भन्नु अप्ठ्यारो लागेको थियो, र पनि यहाँ आज हाम्रो अगाडि बलिरहेको यो बत्ती, candle stand, even the table cloth, अरू दुई चारवटा एक्स्ट्रा क्यान्डल्स, सेट अफ यसलाई चर्चेबल भनिन्छ, कसैले यहाँ आर्म्स गिभिङ साथ दिएको छ। अनि यो एउटा आजको चालिसाको सुरुको एउटा उदाहरण हो। त्यो उपस्थित चर्चलाई मात्रै दिउ भनेको होइन दयालु, तपाईँहरूको आफ्नो छेउछाउमा भएको गरिब व्यक्तिहरू छन् होला, आवश्यकतामा परेका व्यक्तिहरू छन्, उनीहरूलाई पनि तपाईँले ख्याल गरिदिनुहोस् भन्छ। आउनुहोस्, केही क्षण अब हामीहरू आफैलाई प्रभुमा समर्पण गर्ने कोसिस गरौँ। क्रिसमसको त्यो भव्य दिनहरू पुरा भई नयाँ वर्ष सुरु गरिसकेका छौँ। अब धर्ममण्डलीले हामीलाई फेरि यो नयाँ दिशामा अघि बढ्न, यो चालिसाको दिनहरूमा तयारी रहन हामीलाई आह्वान गरिरहेका छन्। यो हाम्रो निम्ति एउटा पारम्परिक संस्कारिक कुरो मात्रै नभएर हाम्रो निम्ति आवश्यकता परेको यो समय हो भन्ने हामी सबैले स्वीकार गरौँ। मण्डलीले दिएको कुराहरू हामीले पालन गर्नै पर्छ भनेर हामी जबरजस्ती नगरौँ, तर म आफैलाई मलाई परिवर्तनको आवश्यकता छ भन्ने विचार हामी सोचौँ। केही क्षणको निम्ति हामी मौज मजादेखि टाढो रहेर प्रभुको तयारीको निम्ति आफैलाई पनि तयारी गर्ने कोसिस गरौँ। संसारमा रहेर संसारिक जीवन बिताए तापनि हामीहरू प्रभुको सन्तान भएको हुनाले यी दिनहरूमा हामीले त्यही उदाहरण दिन सकौँ भने हामी केही क्षण हाम्रो मन, विचार अनि सबै कुरोलाई प्रभु समर्पण गरौँ, जसले हामीलाई दिनहुँ जोगाउनुहुन्छ, डोर्याउनुहुन्छ। हामी प्रभुमा भर परी उहाँमा समर्पण गरौँ अनि हाम्रो यो तपस्याको दिनहरू पुरा गर्न एकाअर्कालाई आफैमा पनि नवीनीकरण अनि एकाअर्कालाई सहायता पुर्याउन हामीहरू कोसिस गरौँ। हामीहरू बिन्ती गरौँ। हे प्रभु, चालिसाको धार्मिक व्रत, उपास र तपस्याद्वारा हामी ख्रिस्तीय उपासनाको यो अभियान सुरु गर्न सकौँ भनी तपाईँको कृपा प्रदान गर्नुहोस्, जसमा आध्यात्मिक दुष्टताहरूको विरुद्धमा हामी लडाईँ लड्दा आत्मा स्वयंका शस्त्रहरूले हामी सुसज्जित हुन सकौँ। तपाईँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा, जो तपाईँसँग अनि पवित्र आत्माको एकतामा एक परमेश्वर भई सदा जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
प्रवक्ता जोएलको पुस्तकबाट जोएलको पुस्तकबाट लिएको पाठ। आफ्नो पोषक होइन हृदय च्यात। प्रभुले यसो भन्नुहुन्छ, अहिले नै म कहाँ फर्क सम्पूर्ण हृदयले, सुर्ताएर, रोएर, उपवास बसेर फर्क। आफ्नो पोषक होइन हृदय च्यात। आफ्ना प्रभु परमेश्वर कहाँ फेरि फर्क। उहाँ कोमल र दयापूर्ण हुनुहुन्छ, रिसाउनुमा ढिलो, दयाका खानी, सजाय दिन हिचकिचाउने उहाँ। को जान्दछ, सायद उहाँ फर्केर मन बदल्नुहुन्छ, आफ्नो आशिष छोडी जानुहुन्छ। प्रभु तिम्रा परमेश्वरका लागि अन्न बलि र दाखरस चढाउन पुग्ने आशिष। सियोनमा शङ्खनाद गर, उपवास घोषणा गर, सभा बोलाऊ, मानिस भेला गर, धर्मसभाको सूचना देऊ। ठुला ठलाहरूलाई एकत्र गर, बालकहरू र काखका नानीहरूलाई एक ठाउँ पार। बेहुलाले आफ्नो कोठा छोडोस्, बेहुलीले आफ्नो खोपी। वेदी र दलानको माझमै प्रभुका सञ्चालकहरू पुरोहितहरू उभिएर रोउन्, बिन्ती गरून्। रक्षा गर्नुहोस् हे प्रभु आफ्ना मानिसहरूलाई। तपाईँको पैतृक सम्पत्ति तिरस्कार नहोस्, अन्य जातिहरूको हंसेली नहोस्। अन्य जातिहरूका माझमा किन भन्नुहोस्, तिनीहरूको परमेश्वर कहाँ छ र? त्यसपछि आफ्ना भूमिको विषयमा प्रभु चिन्तित हुनुभयो, आफ्नो मानिसहरूमा दया गर्नुभयो। यो हो प्रभुको वचन।
भजनमाला 31।
परमेश्वरसँग मिलाप गर। कोरिन्थीहरूलाई सन्त पावलले लेखेको
प्रिय धर्मभाइ, हामी ख्रीष्टको तर्फबाट राजदूत हौँ वा भनौँ, परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै नाममा तिमीहरूलाई हामी निवेदन गर्छौँ, परमेश्वरसँग मिलाप गराउन देऊ। उहाँमा हामी परमेश्वरको सहकर्मिताको भागी बन्न सकौँ भनेर पापदेखि अनभिज्ञ रहेका ख्रीष्टलाई परमेश्वरले पापको भागी बनाउनुभयो। परमेश्वरका सहकर्मी भएका तिमीहरूलाई हामी यो अनुरोध गर्दछौँ, तिमीहरूले परमेश्वरको कृपा व्यर्थमा नअपनाऊ। परमेश्वरकै वचन पनि यस्तो छ, मेरो शुभ दिनमा मैले तिमीलाई सुनेको छु, मुक्तिकै दिनमा तिमीलाई सघाएको छु। अहिले हो शुभ दिन, अहिले हो मुक्तिको दिन। प्रभुको वचन।
सुसमाचार अलिक। ममा एक स्वच्छ हृदय सृष्टि गर्नुहोस् हे प्रभु, तपाईँको मुक्तिको आनन्द फेरि दिनुहोस्। प्रभु तपाईँहरूसँग होउन्। मत्ती अनुसार सुसमाचारबाट लिएको पाठ। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, सावधान, कसैले देखुन् भनी मानिसहरूको सामु तिम्रा धर्म कर्महरू नगर, नत्र तिम्रा स्वर्ग निवासी पिताबाट तिमीहरू प्रतिफल केही पाउने छैनौ। दान धर्म गर्दा आफ्नो अघि अघि तुरही फुक्न नलगाऊ। ढोङ्गीहरूले त सभागृहमा, बाटोघाटोमा मानिसहरूबाट इज्जत पाउनलाई यसो गर्छन्। म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो प्रतिफल पाइहाले। तर तिमीहरूले दान धर्म गर्दा तिम्रो दाहिने हातले के गर्दैछ त्यो देब्रे हातले चाल नपाओस्। त्यसो भए तिम्रो दान धर्म गुप्त रहन्छ अनि गुप्त रूपले गरिएको देख्ने तिम्रा पिताले तिमीलाई प्रतिफल दिनुहुन्छ। तिमीहरू प्रार्थना गर्दा ढोङ्गीहरू जस्तो नहौ। तिनीहरू मानिसहरूले देखुन् भनी सभागृहमा वा दो बाटोमा उभिएर प्रार्थना गर्न मन पराउँछन्। म भन्दछु, तिनीहरूले आफ्नो प्रतिफल पाइहाले। तर तिमीहरू प्रार्थना गर्दा आफ्नो कोठामा जाऊ, ढोका बन्द गरी त्यहाँ गुप्त रहेर आफ्नो पिता कहाँ प्रार्थना गर, अनि गुप्त रूपले गरिएको देख्ने तिम्रा पिताले तिमीलाई प्रतिफल दिनुहुन्छ। उपास बस्दा ढोङ्गीहरूले झैँ अँध्यारो मुख नलगाऊ। तिनीहरू उपास बस्दा मानिसहरूलाई देखाउन अनुहार बिगार्छन्। म भन्दछु, तिनीहरूले आफ्नो प्रतिफल पाइहाले। तर उपास बस्दा तिमीले आफ्नो टाउकोमा तेल लगाऊ, मुख धुव। उपास बसेका कुरा मानिसले होइन, त्यहाँ गुप्तमा रहेका तिम्रा पिताले मात्र देखुन्। गुप्त रूपले गरिएको देख्ने तिम्रा पिताले प्रतिफल दिनुहुन्छ। प्रभुको सुसमाचार। प्रिय उपस्थितजन, आजदेखि हामी यो चालिसाको दुखभोगको यो कालमा हामीले प्रवेश गरिसकेका छौँ। शब्दै दुखभोग, पश्चातापको दिनहरूमा हामीले प्रवेश गरिसकेका छौँ। अनि आजदेखि यो चालिसा अथवा यो दुखभोगको समयलाई हामीले सुरु गर्दा पोप लियोले तपाईँ र मलाई एउटा आजकै वचन आधारमा अनि उहाँले स्मरण गरे अनुसार हामीलाई केही शिक्षा यस प्रकार पठाउनु भएको छ। उहाँले भन्नुहुन्छ, ख्रिस्टमा मेरा प्यारा भाइ बहिनीहरू, माता पिताहरू अनि ससाना नानीहरू, तिमीहरूले यो 40 दिनमा गर्नुपर्ने अनि प्रभुसँग अनि को सम्बन्धलाई अझै गहिराइमा डुबेर त्यो सम्बन्धमा बस्नुको लागि तीन कुरोहरू याद गर्नु भन्नुहुन्छ। पहिलो कुरो चाहिँ सुन्नु, टु लिसन। अहिलेको यो समाजलाई हेरेर यो परिवेशलाई हेरेर पोप लियोले यसरी भन्नुहुन्छ, अहिले धेरै व्यक्तिहरूले धेरैले सुन्न छोडिसकेका छन्, सुन्न चाहँदैनन्। जब काउन्सिलिङमा कोही व्यक्ति जाँदछ अनि जुन व्यक्तिहरू क्लाइन्टले आफ्नो सबै सबै कुरोहरू, आफ्नो दुःखहरू, सिचुएसनहरू सबै कुरा गर्दा हल्का भएर फर्किन्छन्। तथापि तपाईँ र मैले आज एउटा क्रिस्तीय व्यक्ति भएको हुनाले के सुन्नु र त्यो सुनाइले तपाईँ र मलाई कसरी प्रभाव पार्छ, त्यो प्रभाव पारेको कुरोले तपाईँ र मेरो क्रिस्तीय जीवनलाई ख्रिस्टमा हिँड्न कसरी सिकाउँछ भन्दाखेरि पोप लियोले भन्नुहुन्छ, ख्रिस्टको वचनलाई सुन, Listen the word of God, परमेश्वरको वचनलाई सुन। यही वचनमा छ जहाँ अभावमा परेका व्यक्तिहरू, गरिबताको जीवन जिएका व्यक्तिहरू, पापमा फसिसकेका व्यक्तिहरू, पापमा डुबिसकेका व्यक्तिहरूले फेरि उद्धार पाएका छन्। सन्त पापा लियोले पुरानो व्यवस्थालाई रेफर गर्दै भन्नुहुन्छ, जब एक्जोडसमा त्यो व्यक्तिहरू, इजरायली जातिहरू, उहाँहरूले दुःख भोग्न परे, बन्दी हुन परे, उनीहरू कराए, चिच्याए। त्यति बेला मोइजा मार्फत परमेश्वरले, यावे परमेश्वरले त्यस्ता व्यक्तिहरूको बोली अनि उहाँहरूको त्यो कराई, त्यो दुःखलाई सुनि उहाँहरूलाई उद्धार गर्नुभयो। मेरा प्यारा ख्रिस्ट भक्तजन, आज तपाईँ र मैले स्मरण गर्नुपर्ने कुरो, याद गर्नुपर्ने कुरो, हरेक आइतबार, हरेक दिन तपाईँ र मैले वचनहरू सुन्छौँ, सुसमाचार सुन्छौँ। त्यो सुनिएको वचनहरू शब्दमा मात्र सीमित छैन, तर जीवित परमेश्वर जसले यो वचनहरूको निर्माण गर्नुभयो, यो वचनहरू स्थापित गर्नुभयो, यो वचनले तपाईँ र मलाई कतिको प्रभाव पारेको छ, यो वचनले तपाईँ र मलाई कति ईश्वरको जीवनमा निर्देशन गरेको छ, यो वचनहरूले तपाईँ र मलाई कतिसम्म आत्मीयतामा, शुद्धतामा, पवित्रतामा जिउन तपाईँ र मलाई प्रभाव पारेको छ। कि यहाँ पढ्यो, यहाँ सुन्यो, यहीँ सक्यो? मेरा प्यारा ख्रिस्ट भक्तहरू, नामको क्रिस्चियन हुन बोलाएको होइन भन्ने कुरो आज पोप लियोले हामीलाई यो सन्देश दिनुहुन्छ। तसर्थ यदि तपाईँ र मैले आजको यो वचनहरू पनि सुनेका छौँ अनि तपाईँ र मैले आफ्नो बाइबल अथवा यो पवित्र धर्मशास्त्र मेरो परिवारमा, मेरो व्यक्तिगत रूपमा छ भनेदेखिलाई त्यो एउटा पुस्तक रूपी परमेश्वरको वचनहरूले तपाईँ र मेरो जीवनलाई, मेरो आत्मालाई, मेरो सोच विचारलाई, व्यवहारलाई प्रभाव पारेको छैन भने प्रभुको वचन तपाईँ र मैले सुनेका छैनौँ। तसर्थ मेरा प्यारा ख्रिस्ट भक्तहरू, आजको पहिलो यो सन्देशमा तपाईँ र मलाई सुनेर प्रभाव पारेर सोही प्रकारले वचनको आधारित जीवन हुन तपाईँ र मलाई आह्वान गर्नुहुन्छ। दोस्रो, उपवास अनि परहेजका दिनलाई मान्नु भन्ने। अब उपवास भन्दाखेरि हामीले धेरैपल्ट म यो छोड्छु, यो त्याग्छु, मैले यो त्याग्नै पर्छ भन्ने कुरोहरू तपाईँ र मैले मनमा निर्णय गऱ्यौँ होला। तर आज पोप लियोले तपाईँ र मलाई भन्नुहुन्छ, हो यो भौतिक कुरोहरू, भौतिक वस्तुहरू त्याग्नु अति नै जरुरी छ, अति नै जरुरी छ, किनभने त्यो कुरोहरूले तपाईँ र मलाई बाधा पुर्याएको हुन्छ। तर आज उहाँले भन्नुहुन्छ, त्याग त तिम्रा त्यस्ता बोली वचनहरू जसले कसैको मनलाई, विचारलाई, हृदयलाई टुट्याउँछ। कसैलाई मन दुख्ने वचनहरू, शब्दहरू प्रयोग नगर्नुहोस्। Forgo or avoid using slang words भन्नुहुन्छ। आजको मेसेज हेर्नुहोस्, पोप लियोले यही कुरोहरू भन्नुभएको छ। यदि तिमीहरूले सोसियल मिडियालाई प्रयोग गर्दैछौ भनेदेखिलाई proclaim the word of God, proclaim the good news भन्नुहुन्छ। कसैको क्यारेक्टर एसासिनेट गर्नुको लागि शब्दहरू प्रयोग नगर्नुहोस् भन्नुहुन्छ। यदि यो कुरोले, यो मिडियाले, यो सोसियल मिडियाले तपाईँ र मलाई ख्रिस्टलाई चिन्नु, ख्रिस्टको सामु म पनि योग्यको छोरी हुनु अथवा छोरा हुनु मलाई सहयोग पुर्याउँदैछ भनेदेखिलाई यो कुरोहरू एकदमै सही हो। यो कुरोहरू तपाईँ र मेरो निम्ति जरुरी हो। तर यदि तपाईँ र मैले यो कुरोहरूलाई, यो साधनहरूलाई आफ्नो आफ्नो स्वार्थलाई मात्र पुरा गर्नुको लागि प्रयोग गर्दैछौँ र कसैलाई बाधा पुर्याउँदैछौँ, कसैलाई ख्रिस्टलाई चिनाएका छैनौँ, वचनलाई सुनाएका छैनौँ भनेदेखिलाई तपाईँ र मैले आज बाचा गर्नुपर्छ कि यो कुरोहरूबाट उपवास बस्नु अति नै जरुरी छ। तसर्थ मेरा प्यारा ख्रिस्ट भक्तहरू, हाम्रो सोचमा, हाम्रो बोली वचनमा पनि एकदमै ठुलो शक्ति छ। तसर्थ आज पोप लियोले भन्नुहुन्छ, जुनै पनि यो संसारमा दिएका वस्तुहरू त्यो वस्तुहरू होस् जुन वस्तुहरू प्रभुको आज्ञालाई पालन गर्नु, प्रभुको योग्य व्यक्ति बन्नुको निम्ति यो साधनहरू बनेको होस्। कसैलाई बाधा पुर्याउनु, कसैलाई मन दुखाउनु, कसैको हृदय टुट्याउनु यो वस्तुहरू बनिएको होइन। तेस्रो, सिनोडालिटीमा एउटा सिनोडालिटीको अर्थ जुन चाहिँ एउटा पार्टिसिपेटरी चर्च हो, सहभागी जनाउने अनि सँगै हिँड्ने। यो 40 यो दुःखको समयमा पोप लियोले भन्नुहुन्छ, एकल काँटे, एउटै मात्रै सोच भएको, आफ्नै मात्रै जीवन जिउनेको निम्ति यो समय होइन। तर अब यस्ता सोचहरू छन्, यस्ता जीवनहरू छन् भनेदेखिलाई मेरा प्यारा ख्रिस्ट भक्तहरू, आजदेखि हामी सँगै हिँड्ने प्रयास गर्नुहोस्। सँगै हिँड्नुको लागि तपाईँ र मैले चिन्नुपर्छ। सँगै हिँडेर चिनेर त्यो व्यक्ति अथवा आफ्नो परिवारको, समाजको, बीसीको, मण्डलीको व्यक्तिहरूको ससाना खाँचोहरू के छन् होला। ठुलो कुरो गर्नु पर्दैन, पोपले भन्नुहुन्छ। सँगै हिँड्नु, हिँडाउनु, चिनाउनु, यी कुराहरू प्रयोग गर्न तपाईँ र मलाई आह्वान गर्नुहुन्छ। आज हेर्नुहोस्, परिवारहरूमा एक्ला एक्लै भइसकेका छन्, समाजमा एक्ला एक्लै भइसकेका छन्। कुनै घरमा कुनै कुरो एउटा कार्यक्रम हुँदाखेरि आफ्नो भन्ने कोही हुँदैन। किन? संसारले अहिले यति साह्रो आकर्षण गरेका छन्। तर यसको विपरीत तपाईँ र मैले जिउनको निम्ति आजको यो परमेश्वरको पवित्र वचन अनि उपवासका त्यो प्रभावहरू, त्यो पवित्रता अनि शुद्धता अनि ईश्वरीयताको जीवनले तपाईँ र मैले पनि सबैलाई सङ्गेटेर हिँड्न सक्नुपर्दछ। पोप लियोले भन्नुहुन्छ, मेरा प्यारा ख्रिस्ट भक्तहरू, हो हामी गरिब छौँ होला भौतिक रूपमा, शारीरिक रूपमा, तर गरिब छन् त्यस्ता व्यक्तिहरू आत्मिक रूपमा पनि गरिब छन्, शोषित छन् धेरै व्यक्तिहरू। आज त्यस्ता व्यक्तिहरूलाई याद गर्ने कोही नभए तापनि हामीलाई माता मण्डलीले, ईश्वरले वचनले यही सिकाउँदछ कि मैले मेरो आफ्नो जीवनलाई त्यस्ता व्यक्तिहरूको सामु, त्यस्ता व्यक्तिहरूको जीवनमा, परिवारमा खर्च गर्नु नै तपाईँ र मैले ख्रिस्टीय जीवन अनि परमेश्वरको यो दुःखको केही अङ्ग हामीले अनुभव गरेर परमेश्वरसँग, मण्डलीसँग अनि परिवारको अनि समाजको जनहरूसँग हिँड्नु नै ख्रिस्ट परमेश्वर पिताको उहाँको आज्ञालाई पालन गर्नु हो। मेरा प्यारा ख्रिस्ट भक्तहरू, आज यो तिनवटा शिक्षाहरू, यो सन्देशहरू पोप लियोले तपाईँ र मलाई दिँदा के तपाईँ र मैले यो कुरोहरूलाई पहिला सुनेका थियौँ? के तपाईँ र मैले साँच्चै नै गरिब रहेका छौँ कि? के तपाईँ र मैले मेरो आत्मालाई यो 40 दिनमा यो हृदयहरूलाई, सोच विचारलाई, व्यवहारलाई फेरि नवीनीकरण गराउनु पर्ने पो हो कि? मेरा प्यारा ख्रिस्ट भक्तहरू, सन्त पापाले भने जस्तै सुन्नु भन्ने कुरो यो एउटा गिर्जाघरभित्र मात्र होइन, तर सुनेर सुनाउने व्यक्ति नै ख्रिस्ट परमेश्वरबाट जन्म लिएका हुन्। अनि उहाँले एउटा कुरा गर्नुहुन्छ, यी सबै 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 नै उहाँले व्यक्तिगत रूपमा आफ्नो इच्छा पुरा गर्न, उहाँले आफ्नो उहाँ पोप भएर उहाँले यो कुरोहरू भन्नुभएको होइन, तर उहाँ पवित्र आत्माबाट प्रेरित भएर यो सन्देश तपाईँ र मलाई पनि पठाउनु भइरहेको छ अनि पठाइसकेका छन्। आज मेरो मुखारभित्रबाट यी शब्दहरू, यी शिक्षाहरू, पोपको शिक्षाहरू मैले तपाईँलाई दिँदाखेरि साँच्चै नै यदि तपाईँ र मैले कुन कुरोमा अनि कुन ठाउँहरूमा मैले आफूलाई होमिनु पर्ने, मैले नवीनीकरण तुर्याउनु पर्ने, मैले प्रस्ताव गर्नुपर्ने, मैले उपवास बस्नुपर्ने, मैले सुन्नुपर्ने कुरोहरूले प्रभाव पार्दछ भनेदेखिलाई मेरा प्यारा ख्रिस्ट भक्तहरू, यो 40 दिन तपाईँहरूको एकदमै फलदायक, एकदमै पवित्र अनि ईश्वरीयतामा परिणत हुँदछ। कोसिस गर्नुहोस्, यस कोसिसमा परमेश्वरले तपाईँ र मलाई आशिष अवश्य दिनुहुनेछ।
उठाउँ। प्रिय ख्रिस्ट विश्वासी दाजुभाइ दिदीबहिनीहरू, आऊ हाम्रा परमेश्वर पिता कहाँ नम्र निवेदन चढाउँ। त्याग र पश्चाताप स्वरूप हाम्रा निधारमा धारण गर्न लागेका यस खरानीलाई उहाँले आफ्नो अनुग्रहपूर्ण आशीर्वादले भरिदिउन्। हे प्रभु परमेश्वर, तपाईँले पापीहरूलाई मृत्यु होइन तर तिनीहरूको मन परिवर्तन गर्न चाहनुहुन्छ। कृपापूर्वक हाम्रो अर्जी बिन्ती सुनिदिनुहोस् अनि दया गरी हाम्रो निधारमा लगाइने यस खरानीमाथि आशिष वर्षाउनुहोस्। हामी धुलो मात्र हौँ र धुलोमा नै फर्किजानेछौँ भन्ने कुरा जान्दछौँ। चालिसाका धार्मिक आदेशहरू सभक्ति पालन गरेर त्याग, तपस्या र प्रार्थनाद्वारा पापहरूको क्षमा पाउन सकौँ र तपाईँको पुनरुत्थित पुत्रको प्रतिरूपमा नयाँ जीवन पाउन सकौँ, जो जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
मानव तिमी माटो हौ, माटोमै मिल्नेछौ।
सुसमाचारमा विश्वास गर, मन परिवर्तन गर। आमेन। सुसमाचारमा विश्वास गर अनि मन परिवर्तन गर।
मानव तिमी माटो हौ, माटोमै मिल्नेछौ।
मन परिवर्तन गर अनि सुसमाचारमा विश्वास गर।
मानव तिमी माटो हौ, माटोमै मिल्नेछौ।
मन परिवर्तन गर अनि सुसमाचारमा विश्वास गर।
मानव तिमी माटो हौ, माटोमै मिल्नेछौ।
मन परिवर्तन गर अनि सुसमाचारमा विश्वास गर। मन परिवर्तन गर अनि सुसमाचारमा विश्वास गर। मन परिवर्तन गर अनि सुसमाचारमा विश्वास गर।
मानव तिमी माटो।
मन परिवर्तन गर अनि सुसमाचारमा विश्वास गर। मन परिवर्तन गर अनि सुसमाचारमा विश्वास गर। मन परिवर्तन गर अनि सुसमाचारमा
भजनमाला पृष्ठ सङ्ख्या 30।
मन परिवर्तन गर अनि सुसमाचारमा
30।
मन परिवर्तन गर अनि सुसमाचारमा मन परिवर्तन गर अनि सुसमाचारमा मन परिवर्तन
पृष्ठ सङ्ख्या 36।
भजनमाला 92।
उपस्थित जन गर्नुहोस्। मेरो र तपाईँहरूको यो बलिदान सर्वशक्तिमान परमेश्वरको समक्ष ग्राह्य होस्।
प्रभुको प्रशंसा गर्नको लागि, हाम्रो कल्याणको लागि अनि उहाँको सम्पूर्ण पवित्र
कल्याणको लागि प्रभुले तपाईँको हातबाट त्यो बलिदान ग्रहण गर्नुहोस्।
चालिसाको सुरुमा यो वर्षेनी बलिदान हामीले विधिपूर्वक चढाउँदा हामी तपाईँका बिन्ती गर्दछौँ, हे प्रभु, हाम्रो तपस्या र दया कर्ममा सत्कार्यद्वारा हानिकारक भोग विलास र मौज मजाहरूदेखि हामी दूर रहन सकौँ अनि हाम्रा पापहरूदेखि स्वच्छ पारिएर तपाईँका पुत्रको दुःख भोग श्रद्धापूर्ण ढङ्गले हामी मनाउन योग्यका बन्न सकौँ, जो जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। प्रभु तपाईँहरूसँग होउन्। तपाईँहरूले हृदय उठाउनुहोस्। प्रभु हाम्रा परमेश्वरलाई धन्यवाद चढाऊ। हे प्रभु, हे पवित्र पिता, हे सर्वशक्तिमान अनि अनन्त परमेश्वर, सदा सर्वत्र हाम्रा प्रभु येशू ख्रीष्टद्वारा तपाईँलाई धन्यवाद चढाउनु साँच्चै उचित र न्यायसङ्गत हो, हाम्रो कर्तव्य र हाम्रो मुक्ति हो। किनभने प्रति वर्ष तपाईँको कृपालु दान पाएर तपाईँका भक्त विश्वासीहरू शुद्ध पारिएका मन हृदयमा हर्षले भरिएर आइरहेका पास्का चाडहरूको प्रतीक्षा गर्दछन्। प्रार्थना र अनुदान पुण्यका कामहरूमा अझ बढ्ता उत्सुकतापूर्वक एकाग्र भएर अनि उनीहरूले पाएका नवजन्मका संस्कारहरूमा सहभागी हुँदै तपाईँले आफ्ना पुत्र पुत्रीहरूलाई प्रदान गर्नुहुने अनुग्रहको परिपूर्णतासम्म उनीहरू डोर्याइन सकुन्। त्यसै कारण स्वर्गदूतहरू र महादूतहरूसँग, स्वर्ग दरबारी र अधिकारीहरूसँग, स्वर्गका सारा सैन्य दलहरूसँग हामी तपाईँको महिमा स्तुति गाउँदछौँ अनि अनन्तसम्म जय जयकार गर्दछौँ।
पवित्र, पवित्र, सेनाहरूको परमेश्वर, भरपुर छन् तपाईँको महिमाले।
तपाईँको महिमाले स्वर्ग र पृथ्वी जय जय सर्वोच्चमा जय, धन्य जो आउँदछ परम प्रभुको नाममा जय जय सर्वोच्चमा जय। साथै तपाईँ पवित्र हुनुहुन्छ हे प्रभु, सर्व पवित्रताको धन मुहान तपाईँ। दया होस् हाम्रो बिन्ती छ, यो उपहारमाथि तपाईँको पवित्र आत्मालाई शीत वर्षित जस्तो पठाएर यसलाई पवित्र पारिदिनुहोस्, जसमा यी उपहारहरू हाम्रो लागि हाम्रा प्रभु येशू ख्रीष्टको देह अनि रक्तमा यी परिणत होऊन्। उहाँलाई विश्वासघात गरिएको समयमा अनि स्वेच्छाले आफैलाई दुःखभोगमा सुम्पिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो, धन्यवाद चढाई रोटी टुक्र्याउनु भयो र आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो लेऊ अनि खाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कचौरा लिनुभयो, फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कचौरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो लेऊ अनि यसबाट पियौ तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कटौरा हो, नयाँ अनि अनन्त सन्धि व्यवस्थाको रक्त, जुन तिमीहरू र धेरैका पापहरूको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा यसै गर्ने गर। विश्वासको रहस्य प्रकट गरौँ। त्यसकारण हे पिता, जसरी हामी उहाँको मरण अनि पुनरुत्थानको स्मरण गर्दछौँ, तपाईँलाई धन्यवाद दिँदै यो जीवनको रोटी अनि मुक्तिको यो कटौरा हामी तपाईँका चढाउँदछौँ। कारण तपाईँले हामीलाई तपाईँको समक्ष रहने, तपाईँको सेवा गरिरहने योग्य ठान्नु भएको छ। ख्रीष्टको देह अनि रक्तमा भाग लिँदा पवित्र आत्माद्वारा हामी एउटै समुदायमा एकत्रित हुन सकौँ।
सारा संसारभरि फैलिएको तपाईँको धर्म मण्डलीको स्मरण राख्नुहोस् हे पिता, अनि यिनलाई हाम्रा सन्त पिता लियो अनि हाम्रा धर्माध्यक्ष स्टिफन अनि समस्त प्रेरितहरूसँगै प्रेमको परिपूर्णतामा ल्याउनुहोस्। पुनरुत्थानको आशा अँगाली चिरनिद्रामा परिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनि तपाईँको दया पात्र भएर मर्ने अरूहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको उज्जवल प्रकाशमा यिनीहरूलाई स्वागत गर्नुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस् हाम्रो बिन्ती छ। धन्य कुमारी मरिया परमेश्वरकी मातासँग, उनका धर्मपति धन्य योजकसँग, सबै धन्य प्रेरितहरूसँग अनि युगयुगमा तपाईँलाई प्रसन्न पार्ने समग्र साधु सन्तहरूसँग हामीहरू पनि अनन्त जीवनको सहउत्तराधिकारी बन्ने योग्यका हुन सकौँ अनि तपाईँको प्रशंसा र महिमा गाइरहन सकौँ तपाईँको पुत्र येशू ख्रीष्टद्वारा।
उहाँद्वारा अनि उहाँसँग अनि उहाँमा, हे सर्वशक्तिमान पिता परमेश्वर, पवित्र आत्माको एकतामा सर्व महिमा अनि सम्मान तपाईँकै हो, युगानुयुगसम्म। आमेन। मुक्तिदाताको आदेशमा अनि ईश्वरीय शिक्षाद्वारा प्रशिक्षित भई हामीहरू भन्ने आँट गरौँ।
हे हाम्रा पिता,
हे प्रभु, हामी प्रार्थना गर्दछौँ, हरेक दुष्टैदेखि हामीलाई बचाउनुहोस् अनि हाम्रा दिनहरूमा हामीलाई कृपापूर्वक शान्ति दिनुहोस्, जसरी हामी उज्जवल आशाको अनि हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको पुनरागमनको प्रतीक्षा गरिरहँदा तपाईँको दयाको सहायताद्वारा हामीहरू पापदेखि सदा मुक्त अनि सब विपत्तिदेखि सुरक्षित रहन सकौँ।
किनभने राज्य, सामर्थ्य अनि महिमा तपाईँकै हो, अहिले अनि युगानुयुगसम्म।
हे।
प्रभु येशू ख्रीष्ट, तपाईँले आफ्ना प्रेरितहरूलाई भन्नुभयो, शान्ति तिमीहरूलाई छोडेर जाँदैछु, मेरो शान्ति म तिमीहरूलाई दिँदैछु। हाम्रा पापहरूमाथि नजर नलाउनुहोस्, तर आफ्नो धर्ममण्डलीको विश्वासमाथि निगाह राख्नुहोस्। तपाईँको इच्छा अनुसार कृपा गरी यिनीहरूलाई शान्ति र एकता प्रदान गर्नुहोस्। तपाईँ जो जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। प्रभुको शान्ति सधैँ तपाईँहरू सबैसँग रहोस्। हामी आपसमा ख्रीष्टको शान्ति एकाअर्कामा बाँडौँ। ख्रीष्टको शान्ति सबैलाई। हेर्नुहोस् ईश्वरको पाठोलाई, हेर्नुहोस् उहाँलाई जसले संसारका पापहरूको हरण गर्नुहुन्छ। धन्य हामीहरू पाठोको भोजमा निम्त्याएका छौँ।
हे प्रभु, मेरो छानामुनि तपाईँ आउनुहुने म योग्य छैन, तर वचन मात्र बोलिदिनुहोस् अनि मेरो आत्मा मुक्त हुनेछ।
Number 37.
ख्रीष्टका देह, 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 ख्रीष्टका देह।
भजन नम्बर पृष्ठ सङ्ख्या 101। परम प्रसाद पछिको प्रार्थना। हे प्रभु, म तपाईँको परम प्रसाद पछिको प्रार्थना।
प्रभु, म तपाईँको आराधना गर्छु, किनभने तपाईँ मेरो हृदयभित्र आउनुभएको छ।
हे प्रभु, म तपाईँको
प्रभु, म तपाईँको आराधना गर्छु, किनभने तपाईँ मेरो हृदयभित्र आउनुभएको छ।
मेरा
हे मेरा प्रभु अनि मेरा किनभने तपाईँको महादयाबाट मैले धेरै कृपा अनि तपाईँलाई पाएको छु। म मेरा सबै
हे
प्रभु, तपाईँको हुकुम पुरा मान्नु, दुःख सहनु, मेरा नामको लागि मलाई बल दिनुहोस्।
तपाईँको
तपाईँको मण्डलीलाई, धर्मको मालिकहरूलाई, मेरा आमा-बाबु, सबै परिवार, इष्टमित्र, छरछिमेकी अनि मेरा शत्रुहरूलाई पनि आशिष दिनुहोस्।
मेरा अनि अनि हामी सबैलाई।
दिनरात प्रभुको नियम जप्ने मान्छेले उचित समयमा फल फलाउनेछ। हामीहरू बिन्ती गरौँ। हामीले ग्रहण गरेको परमप्रसाद संस्कारले हामीलाई बल दियोस्। हे प्रभु हाम्रा परमेश्वर, 40 दिनसम्म रहिरहने हाम्रो उपवास, त्याग र तपस्या तपाईँलाई प्रसन्न तुल्याउनुहोस् अनि हाम्रो हृदय निको पार्ने औषधि बनोस्। ख्रिस्ट हाम्रा प्रभुद्वारा। यो फ्राइडेको क्रुसको बाटो 4:15 4:15 हो। अनि हाम्रो युवाहरूले यसलाई लिड गर्नेछ। आउँदो आइतबार एउटै मिसा 9 बजे मात्रै हो। प्रभु तपाईँहरूसँग होऊन्। तपाईँ महामहिमको समक्ष निहुरिनेहरूमाथि पश्चातापको मनोभाव वर्षाइदिनुहोस् हे प्रभु। अनि प्रायश्चित गर्नेहरूलाई तपाईँले प्रतिज्ञा गर्नुभएका इनामहरू तपाईँको दयाद्वारा यिनीहरूले प्राप्त गर्न सकुन्। अनि सर्वशक्तिमान परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईँहरूलाई आशीर्वाद प्रदान गरून्। ख्रीष्टको प्रेम अनि शान्तिमा हामीहरू सबै बिदा हौँ।
परमेश्वर।
महिमाको बिन्ती।
पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी स्वर्गमा
येशूको पवित्र हृदय।
हामीलाई।